Welcome to our new video. यस भिडियोमा हामी तपाईहरुलाई गोर्खा जिल्लामा रहेको मनकामना मन्दिरसम्मको यात्राको केही झलकहरू देखाउन गइरहेका छौँ। हाम्रो यात्राको सुरुवात चाहिँ बुटवलदेखि साँझ नाइट गाडीमा गएर बिहान कुरिन्टारदेखि माथि मनकामनासम्म मनकामना केबल कार हुँदै माथिसम्म पुगेको दृश्य तपाईहरुलाई देखाउन गइरहेका छौँ। बिहान यहाँ आइसकेपछि केही बेर लाइन लागिसके पश्चात 7 बजे चाहिँ यहाँको केबल कार खुल्ने गर्छ। अनि केबल कार खुलिसकेपछि लाइनमा लागेर यसरी तल झर्ने गरिन्छ। अनि यदि तपाईहरुले टिकट अनलाइन लिनुभएको छ भने डाइरेक्ट लाइनमा बस्न पाउनुहुन्छ भने, टिकट अनलाइन लिनुभएको छैन भने यहाँनिर गएर फेरि लाइन लागेर टिकट लिनुपर्ने हुन्छ। यहाँको टिकट चाहिँ अप डाउन टिकट 770 रहेको थियो। स्टुडेन्ट्सहरूलाई भने डिस्काउन्ट हुने गर्छ, वान वे टिकट पनि लिन पाइन्छ। अनि लाइन लागेर अहिले चाहिँ म यहाँ भित्र छिरिसकेको छु। अब केबल कार चढ्ने ठाउँ आइरहेको छ। यदि तपाईँ ग्रुपमा आउनुभएको छ भने एउटा केबल कारमा 6 जनाको ग्रुपमा बस्न मिल्छ। अनि यस केबल कारले एक घन्टामा करिब 600 जनालाई तलमाथि गराउने गर्छ। अनि यो केबल कार मनकामना केबल कारको स्थापना 2055 साल मङ्सिर 8 गते भएको थियो। यसको उद्घाटन चाहिँ तत्कालीन युवराज दिपेन्द्रबाट भएको थियो। अनि त्यति बेला यो नेपालको पहिलो केबल कार थियो। अनि लामो समयसम्म यो नेपालको एकमात्र केबल कारको रूपमा पनि रहेको थियो। पछि कालिन्चोक अनि चन्द्रगिरी हिल्स लगायत अहिले धेरै केबल कारहरू नेपालमा रहेका छन्, बुटवल हिल्सहरू। तर यस मनकामना केबल कारको आफ्नै महत्त्व रहेको छ। मनकामना केबल कारको टोटल डिस्टेन्स 2.8 किलोमिटर समथिङ रहेको छ भने यसले तलदेखि माथिसम्म पुग्न करिब 10 मिनट टाइम लिने गर्छ। अनि यसको स्पिड भनेको यसले एक सेकेन्डमा 0.6 मिटर कभर गर्छ, एकदम स्लो टाइपमा हिँड्ने गर्छ भनौँ। अनि यो रन्जु मार्ग नेपालको पहिलो केबल कार भनेर म तपाईँहरूलाई त्यसअघि नै भनिसकेँ। अनि यो हाम्रो चितवनको इच्छा कामना गाउँपालिकाको कुरिन्टारदेखि माथि गोर्खा जिल्लासम्म जोडिएको छ। गोर्खा माथिमा रहेको मनकामना मन्दिरमा दुर्गा भवानीको दुर्गाको मन्दिर हो यो। अनि यस मन्दिरमा गरिएको मनोकामना अथवा मनको इच्छा पुरा गर्ने शक्ति रहेको छ भन्ने पनि किंवदन्ती रहेको छ। अनि हाम्रो पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहका खस तथा मगर सेनाहरूले लिम्बुवान सेनाहरूलाई परास्त गरेर अनि यहाँ आएर लखन थापा मगर लगायतका सेनाहरूले पूजा गरेको भन्ने किंवदन्ती सुन्न पाइन्छ। र अहिले पनि यहाँ मगर जातिका पुजारीहरू रहने गरेको हामी देख्न सक्छौँ। अनि माथि मनकामना आइसकेपछि केबल कारको स्टेसनदेखि मन्दिरसम्म जाने बाटोहरू, स्ट्रिटहरू एकदम ब्युटिफुल स्ट्रिट्सहरू रहेका छन्। अनि यहाँनिर पूजा सामग्री लगायतका सामानहरू बेच्न राखेको देख्न सकिन्छ। अनि यो रहेको छ हाम्रो मनकामना मन्दिर, एकदमै भव्य मन्दिर रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। म त्यहाँनिर पुग्दाखेरि यहाँनिर आरती तथा पूजाको समय भएको थियो, त्यसैले गर्दा दर्शन चाहिँ स्टप गरिएको थियो। अनि यसको माथिपट्टि र ठुलो रुखतिरबाट लाइन लागेर यसको दर्शनको लागि जाने गरिन्छ। म चाहिँ करिब 10 मिनट माथि लाइनमा बसेर अनि यता मन्दिरतर्फ दर्शनको लागि जाँदैछु अहिले। अनि यहाँबाट गइसकेपछि मन्दिर परिसरमा चाहिँ क्यामेरा युज गर्न पाइँदैन। अनि मन्दिर परिसरमा करिब 10 मिनट
फाइनली दर्शन गरेर सकिएको छ। आधी घन्टा जति लाइन बसे पश्चात दर्शन गरेर सकाइएको छ।
यहाँ चाहिँ बडदशैंको अष्टमीमा चाहिँ भव्य मेला लाग्ने गर्छ, बलिहरू दिने गरिन्छ भने प्रत्येक अष्टमीमा पनि यहाँ बलि दिने गरिन्छ। अनि मानिसहरूले गरेको भाकलहरू पनि यहाँ चढाउने गर्छन्। बोकाहरू, कुखुराहरू लगेको म देखेको थिएँ। अनि यो हाम्रो केबल कारबाटै तलबाट माथि त्यो सामान बोक्ने केबल कारबाट ल्याइएको थियो माथि। अनि यहाँ दर्शन गरिसकेपछि तपाईँ एक वान नाइटलाई माथि बस्छु भन्नुहुन्छ भने पनि त्यहाँनिर एकदम राम्रो सिटी जस्तै सुविधा रहेको छ। माथि होटलहरू पनि एकदम ब्युटिफुल होटलहरू रहेका छन्। यदि तपाईँ फर्किन चाहनुहुन्छ, तल कुरिन्टार आएर बस्न चाहनुहुन्छ अथवा फर्किहाल्न चाहनुहुन्छ भने पनि रिटर्न टिकटबाट उति बेलै फर्किन सकिन्छ। अनि यो केबल कारको एक्सपिरियन्स चाहिँ माथिबाट डाउन हिल झर्दा चाहिँ हल्का सिरिङ्ग हुने अनि हाम्रो कान दुम्म हुने लगायतका एक्सपिरियन्स हुँदो रहेछ। अनि टावरनिर आउँदा चाहिँ हल्का घर्र आवाज आउने चाहिँ हुँदो रहेछ। अनि यसमा टोटल तपाईँको 20वटा टावर रहेको छन्। अनि म चाहिँ अहिले माथिबाट झरेर कुरिन्टारतर्फ पुग्न लागिसकेको छु। देख्न सक्नुहुन्छ भिडियोमा पनि तलबाट पनि केही डब्बाहरू माथि आइरहेका छन् अनि हाम्रो डब्बा चाहिँ तल गइरहेको छ। अनि तल चाहिँ हाम्रो कुरिन्टार स्टेसन रहेको छ। अनि यस स्टेसन वरपर पनि एकदम वेल म्यानेज्ड स्टेसन रहेको थियो, जहाँ पैदल यात्रीको लागि छुट्टै बाटो अनि गाडीहरूको लागि छुट्टै बाटो, टिकट काटेर आएको लागि छुट्टै लाइन अनि टिकट काट्नुपर्नेलाई छुट्टै लाइन, अनि लाइन व्यवस्थापन पनि एकदम रमाइलो रहेको थियो। यदि तपाईँ पनि एक दिनको लागि एउटा मनोरम डेस्टिनेसनको खोजीमा हुनुहुन्छ भने यस मनकामना केबल कारबाट मनकामना मन्दिर दर्शन गर्न आउन सक्नुहुन्छ। एकदम मनमोहक डेस्टिनेसन छ। माथि पनि एकदम ब्युटिफुल भ्यू छ। अनि अन्त पनि तपाईँहरू घुम्न सक्नुहुन्छ। गोर्खा दरबार लगायत अन्य मन्दिरहरू पनि माथिबाट नजिकै रहेका छन्। अनि तपाईँ ट्रेकिङ गरेर आउन चाहनुहुन्छ भने हाम्रो आलु खैरेनीबाट ट्रेकिङ गरेर आउन सकिन्छ मनकामनामा। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यस भिडियोलाई यहीँ बिट मार्दै फेरि अर्को भिडियोको साथ हामी जोड्ने नै छौँ। Thank you.